राज्य व्यवस्था समितिका सभापतिले चाहिँ अहिले एउटा प्रेस विज्ञप्ति निकालेर हुन्छ, अब यो उहाँले उन्मुक्ति पाउनुहुन्छ।
अब यो त प्रेस विज्ञप्तिले हुँदैन, राजीनामा दिनुपर्छ।
उहाँले त यो छानबिन समिति उच्च स्तरीय संसदीय छानबिन समिति गठन गर्नु पर्यो भनेर उहाँले आफ्नै सभामुखलाई चाहिँ याचना गरेको कुरा आइरहेछ।
हुँदैन,
अब त्यहाँबाट यो उन्मुक्ति हुने बाटो उहाँले चाहिँ पाउँछ नैतिक रूपले?
यो कसैले पनि पाउँदैन। यसमा यसो
मूलत उहाँको चाहिँ नैतिकताको हिसाबले यो जिम्मेवारी यो राज्य व्यवस्था समितिको सभापतिको हो कि अथवा यो समग्र हाम्रो प्रतिनिधि सभाका सम्पूर्ण सांसदहरूको
सबैभन्दा पहिलो कुरो त अब त्यो राज्य व्यवस्था तथा सुशासन समितिको अध्यक्षले लिनुपर्ने हुन्छ।
हो? त्यस पछाडि त्यहाँ 27 जना हुनुहुन्छ क्यारे?
अनि 27 28 जना कति उहाँले लिनु पर्यो, त्यो समग्र टिमले लिनु पर्यो। सभामुख पनि अब त्यो सभाको चाहिँ अब अभिभावक भएको हुनाले उहाँले पनि लिनु पर्यो। समग्र सांसदले यो कुराको चाहिँ जिम्मेवारी लिनुपर्छ। तर प्रथम दायित्व भनेको अध्यक्षको हुन्छ होइन। अध्यक्ष उतापट्टि कर्मचारीमा सचिव के के छ उहाँहरूले अब लिनुपर्ने हुन्छ। र फेरि एउटा महत्त्वपूर्ण कुरा के छ भने उहाँहरूले नि यो गल्ती भयो भनेर चाहिँ स्वीकार्नु भएको छ सबैले, फेरि सबैले गल्ती भनेर स्वीकारेको छ, तर कारवाही गरौँ है भनेर चाहिँ एकदम तदारुकता कसैले पनि नदेखाएको अवस्था होइन। जो अस्ति जुन त्यो सोमबार त कुरा बाहिर आयो, सोमबारमा कुरा बाहिर आएको नि त अस्तिको, अस्ति सोमबार कुरा बाहिर आयो, त्यस्तो अपराध भइरहेको छ है यहाँ चाहिँ, यसरी बाहेक भन्ने शब्द राखिएको छ भनेर चाहिँ मिडियामा त्यो आइसकेपछि अब हल्लाखल्ला भयो,
ओहो, त्यस पछाडि न यो चटारो भएको हो, नत्र थिएन।
चलाक भयो। तर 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 के मैले भन्नु खोजेको के भने फेरि सभामुखले के चाहिँ अर्को अपराध के गर्नुभयो भने उहाँ त अभिभावकको हिसाबले यो कुरा आउने बित्तिकै यो प्रक्रिया कहाँ थियो नि त्यहीँ ठ्याक्कै रोक्नु पर्थ्यो।
ओहो,
प्रक्रिया जहाँ पुग्यो त्यो त विधेयकलाई त्यहीँ बन्द गरेर त्यसलाई चल्नै नदिएर तुरुन्तको तुरुन्तै समिति बनाएर एउटा कार्यदल बनाएर त्यसले अगाडि बढाएर त्यसलाई त्यहीँ रोक्नु पर्थ्यो उहाँले। फेरि त्यसलाई छलफल गरेर कसरी हुन्छ सुधारेर मात्रै माथि पठाउनु पर्थ्यो। तर उहाँले मङ्गलबारे के गर्नु भयो भने राष्ट्रिय सभामा तुरुन्तै ल अब यति हल्का गरिदिनु भयो कि राष्ट्रिय सभाबाट चेन्ज भएर आउँछ त्यो बाहेक शब्द।
राष्ट्रिय सभाको इस्युमा त्यहाँ चाहिँ रोकिन्छ। उहाँको एउटा तर्क त्यही छ।
त्यो त होइन
अहिले अब यहाँबाट भयो गए पनि गइहाल्यो, अब राष्ट्रिय सभाले त्यसलाई रोक्छ भन्ने खालको कुरा उहाँको।
होइन होइन जो होइन होइन त्यो त उहाँहरूकै होइन, त्यो त तलै थियो नि त, कहीँ पनि कहीँ गएको थिएन नि।
ओके, राइट।
टेक्निकल मिस्टेक भएछ, हामी त्यसलाई सुधारेर फेरि प्रक्रियामा लगेर माथि पठाउँछ भन्न सकिन्थ्यो नि होइन। उहाँले भन्नुभयो कि त्यसको भोलिपल्टै फेरि 10 बजे नै सिग्नेचर गरेर अब के के एउटा प्रक्रिया छ त्यो गरेर माथिसम्म पठाइदिनु भयो। अनि उहाँले भन्नुभयो कि अब माथिबाट चेन्ज भएर आउँछ अनि हामी फेरि छलफल गरेर राष्ट्रपति पठाउँछौँ भन्नुभएको छ होइन। तर अब चाहिँ अब डिमान्ड के भन्दाखेरि त्यो पनि अर्को अपराध थियो, त्यो चाहिँ त्यो आफैमा अपराध थियो, जहाँ थियो त्यसलाई त्यही प्रक्रियामा रोकेर तलै चाहिँ सुधारे।
त्यहाँ पनि त्रुटि, गम्भीर त्रुटि भयो भन्ने तपाईँलाई लाग्छ होइन?
होइन त्यो त हेलचेक्राइ गरेको जे गरे पनि हुन्छ है भन्ने किसिमको छ नि त।
ओके।